हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ आफ्नो च्यानलमा फेरि पनि साथीहरू तपाईँलाई स्वागत गरिरहेको छु। तपाईँहरू सन्चै सुविधा हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू, म चाहिँ बिहान बिहानै यहाँ उकालो है जाँदैछु है, किनभने आज चाहिँ हाम्रो यहाँनिर दरवाजा फिटिङ गर्नुको लागि भाइ आएको छ। सो एउटा सामान बिर्सेछ र म चाहिँ यहाँ उकालो है जाँदैछु है। र के कस्तो सामान छुटेको रहेछ त्यो चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउँछु ल साथीहरू। यहाँ चाहिँ छ बहिनीको घर है, र यहाँनिर चाहिँ म आएको छु है सामान ल्याउन लागि है।
यही होला।
यो होला है।
भने यो हो कि?
त्यो दैलोहरू काट्छ नि। त्यो पनि छ। ए अँ, यो पो होला त है। साथीहरू, म चाहिँ यत्रो उकालो है चढेर चाहिँ यो इलेक्ट्रिक प्लेनर भन्दो रहेछ, यो ल्याउन आएको थिएँ। सो अब चाहिँ म फर्किँदैछु है, यो लिएर चाहिँ अब फटाफट काम गराउनु छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ छ प्लेनर है, मैले चाहिँ लिएर जाँदैछु है। र अब चाहिँ तपाईँहरूलाई घरमा भेट्ने छु है म। आज चाहिँ घरमा बाबा पनि हुनुहुँदैन नि त है, तलनिर हाम्रो गाउँमा चाहिँ ढलाई परेको छ। सो त्यहाँनिर चाहिँ बाबा चाहिँ हेल्प गर्नु जानुभएको छ, त्यही भएर चाहिँ मलाई यहाँ यस्तो प्रब्लम परेको है, केही छैन। र अब फटाफट जाने र घरमा चाहिँ के कस्तो काम हुँदैछ है, म त्यहाँ तपाईँहरूलाई देखाउँछु है। साथीहरू, यहाँनिर झोडा हुँदा हुँदै है कसले चाहिँ यहाँनिर हेर्नुहोस् है, यस्तो बाटोभरि है यसरी मैला चाहिँ फ्याँकिदिएको छ है। देख्न सक्नुहुन्छ तपाईँले, यहाँ हिँड्ने बाटोमा नै है, यहाँ साइडमा फ्याँकिदिए पनि केही थिएन, र झोडामा नफ्याँकेर चाहिँ बाटोभरि यसरी मैला बनाइदिइरहेको छ है। सो दोबारा चाहिँ है नेक्स्ट टाइम चाहिँ प्लिज है, तपाईँहरूलाई चाहिँ रिक्वेस्ट छ, कसले यस्तो गर्नुभएको, नेक्स्ट टाइम चाहिँ यहाँनिर अलरेडी झोडा भयो हुँदा हुँदा पनि है यहाँ तपाईँले खोलामा फ्याँक्न सक्नुहुन्छ है। र यहाँनिर चाहिँ कृपया गरेर प्लिज फ्याँकिदिनु होला, किनभने यो मैला गन्धले चाहिँ सबैलाई नै एफेक्ट गर्छ है, गाउँघर सबैलाई नै। यहाँ चाहिँ आज हाम्रो भाइले दैलोको फिटिङ गरिदिनु हुँदैछ। यहाँनिर चाहिँ भाइले कटिङहरू पनि गरिसक्यो र अब चाहिँ कब्जा फिटिङ हुँदैछ। बाबा र भाइ मिलेर कब्जा फिटिङ गर्नुहुँदैछ यहाँनिर।
यसको चाहिँ
अनुहार देखेको को भाइ हो नि है।
बिचरा भाइले चाहिँ एकदम यहाँनिर बिजी सेड्युलमा पनि भ्याइ नभ्याइ हामीलाई यहाँनिर हाम्रो काम गरिदिनु आउनु भएको छ, हेल्प गर्नु बिचरा यहाँ। साथीहरू, फाइनली यहाँनिर हाम्रो दरवाजा पनि फिटिङ भइसक्यो है। र यहाँनिर चाहिँ हल्का कता कता दाग देखिरहेको छ। यो चाहिँ गाडीमा ल्याउँदाखेरि दाग लागेको छ। सो यहाँनिर चाहिँ यो दरवाजा चाहिँ अब हामीले पेन्ट गर्नुपर्छ है। कुनै दिन अब जब भ्याउँछ त्यति बेला चाहिँ हामीले पेन्ट गर्ने र फाइनली कम्प्लिट भयो है। हिजो चाहिँ भाइले बाथरुमको दरवाजा फिटिङ गरिदिएको थियो है। सो आज चाहिँ यहाँनिर रुमको दरवाजा चाहिँ फिटिङ हुँदैछ। साथीहरू, हामीले चाहिँ दरवाजा फिटिङ नै दिएको थियो है, मेजरमेन्ट गरेर दिएको थियो। र पनि दरवाजा चाहिँ हामीले सेपमा ल्याउनु नै पऱ्यो। त्यसको लेन्थ र ब्रेथ, लेन्थभन्दा पनि ब्रेथ चाहिँ अलिकति ठुलो नै भएकोले गर्दा यहाँनिर हेर्नु सक्नुहुन्छ, त्यो प्लेनरले है काटेर चाहिँ यस्तो ज्यादा निक्लिरहेछ। एउटा दरवाजाबाट चाहिँ हाफ पकेट जस्तो नै है यहाँनिर चाहिँ निक्लेको छ है। साथीहरू, फाइनली नानीको रुमको यहाँ दरवाजा पनि फिटिङ भइसक्यो है। र यहाँ चाहिँ छ यस्तो है। खास चाहिँ मैले चाहिँ अर्को डिजाइनवाला दरवाजा भनेको थिएँ, तर दोकानेले चाहिँ यस्तो गर्दैछ। अब फर्काउनु पनि गाडी भाडा है, अनि बोक्ने मान्छेको बन्दोबस्त मिलाउनु पर्छ भनेर हामीले यही नै दरवाजा लगायौँ। र यहाँनिर चाहिँ हल्का स्क्र्याच है भएको छ। अनि अब यो स्क्र्याच भएकोमा चाहिँ पेन्ट लाउनुपर्छ। र यहाँ छ हाम्रो दरवाजा। आज चाहिँ हाम्रो घरमा है बेलुकाको खानामा चाहिँ आलु पराठा बनिँदैछ है। र यहाँनिर चाहिँ मैले अचार पिसेर पनि रेडी पारिसकेको छु साथीहरू। र अब चाहिँ बनाउनु पर्छ आलु पराठा है। लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो र यतिमा नै एन्ड गर्दैछु। आशा राख्दैछु तपाईँहरूले मन पराइदिनु भयो होला। मन पराइदिनु भयो भने अवश्य नै लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye, take care everyone.